शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिठे बाबाले हामी बच्चाहरूलाई जुन हाम्रो आदि अनादि स्वरूप हो, भर्खरै सुन्नुभयो, आदि अनादि स्वरूप के हो? हामी आत्माको आदि भनेको सृष्टिको सुरुवात, अनादि भनेको जब परमधाममा थियौँ त्यति बेला हाम्रो स्वरूप रूप बिन्दु स्वरूप, स्वरूप के हो? आज बाबाले बताउनु भएको छ कि हाम्रो आदि अनादि, भर्खरै हामी गीत सुन्यौँ, स्वरूप पवित्र, अनादिमा पनि पवित्र थियौँ, आदिमा पनि हामी पवित्र थियौँ। अहिले जन्म पुनर्जन्म लिँदै लिँदै अपवित्र जीवन, अपवित्र आत्मा, अपवित्र दृष्टि, अपवित्र बोल, अपवित्र खानपान, अपवित्र विचार भएको छ। त जो सर्वोच्च शक्ति, सबसे महान हस्ती पिता हुनुहुन्छ, उहाँको कार्य के हो? अपवित्रलाई पवित्र बनाउने। संसारमा मानव जो पनि आत्मा छन्, स्वयं अपवित्र छ, उनले पवित्र बनाउने कार्य गर्न सक्दैन। स्वयं पतित छ, पावन बनाउने कार्य गर्न सक्दैन। हैन, कोही बाल ब्रह्मचारी होला, तर जन्म त अपवित्रताबाट हुन्छ नि। भले ऊ ब्रह्मचारी बसेको छ, तर उसको जन्म पनि अपवित्रताबाट भएको छ, विषय विकारबाट भएको छ। एक जन्म ऊ पवित्र हुन्छ, अर्को जन्म, पहिलाको जन्म ऊ अपवित्र थियो। त्यसकारणले कोही पनि मनुष्य आत्मा यहाँ पवित्र छैन जो कि पवित्र पावन बनाउन सकोस् कोही मनुष्यले मनुष्यलाई। त्यो एकै जो पिता परमात्मा परम पवित्र हुनुहुन्छ, परम पावन हुनुहुन्छ, परम पिता परमात्मा जब कसैले सक्दैन पावन बनाउन, जसलाई सबै भक्त आत्माहरूले पुकार्छन्, हे पतित पावन आओ, हे लिबरेटर आओ, हे मुक्तिदाता आओ, दुःखबाट छुडाओ, विषय विकार मिटाओ, पाप हरो देवा। भजन गाउँदा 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 बच्चाहरू आत्माहरूले पुकार्दा पुकार्दा बाबा आउनुहुन्छ पावन बनाउनको लागि। आज बाबाले विशेष हामीलाई, बाबा जब आउनुहुन्छ त हामीलाई बाबाले के दिनुहुन्छ? ज्ञान दिनुहुन्छ। माना ज्ञानको चक्षु खोलिदिनुहुन्छ। ज्ञानको चक्षु भनेको जो तेस्रो नेत्र, जो मस्तकमा आत्मा छ, भृकुटी बुद्धिको आँखा खोलिदिनु। भृकुटीमा आत्मा छ, जुन आत्मामा बुद्धि पनि छ, जो बन्द थियो त्यो बुद्धि खोलिदिनु भनेको ज्ञानको तेस्रो नेत्र खोल्नु। दुईटा आँखा त खुला छ, तर तेस्रो नेत्र जो यहाँ देखाउँछ मस्तकमा, त्यो चाहिँ बन्द थियो, बाबाले खोलिदिनुहुन्छ। बाबाले हामीलाई आज भन्नुभएको छ, बच्चे सबभन्दा पहिला तेस्रो आँखालाई प्रयोग गरेर यो दुईटा आँखालाई पवित्र बनाऊ। तेस्रो आँखाले के देख्छ? शरीर देख्दैन, आत्मा देख्छ। ज्ञानको चक्षु भनेको हामीलाई पहिलो ज्ञान के मिल्यो? शरीर होइन, हामी को हौँ? आत्मा हो। सबै आत्मा हुन्, सबै बाबाका बच्चा हुन्, आत्मिक रूपमा भाइ भाइ। ऊ देह हैन, ऊ स्त्री, ऊ पुरुष, यो होइन। त्यस कारणले तेस्रो आँखालाई प्रयोग गरेर आफ्नो दुईटा आँखालाई पवित्र बनाऊ भन्नुभएको छ बाबा। किनकि यो आँखाले धोका दिन्छ, आँखा चञ्चल छ हैन। त पवित्रताको लागि बाबाले भन्नुभयो। र अर्को विशेष अर्को कुरा बाबाले बेहद सन्यासीलाई बाबाले हामी हौँ दुनियाँको सन्यासी, घरबार छोडेर सन्यासी बन्छन्। हामी हौँ बेहदको सन्यासी, जो घरमै रहेर सारा संसारबाट वैराग्य लिन्छौँ। उसको लागि बाबाको आज आज्ञा के छ, श्रीमत के छ, मुरलीमा हामीले ध्यानले सुन्नेछ। आजको मुरली 2081 जेठ 12 गते शनिबार र 25/5/2024। सार छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई सिभिल I दिन, तिमीलाई सिभिल I दिन, माने पवित्र दृष्टि दिन। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। को कोलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ? हात उठाउनु त। एम भाइलाई मिलेको छैन, खुले छैन, अलिअलि त खुल्यो होला, पुरा खुले छैन। अच्छा, ठिक। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यी आँखा कहिले पनि क्रिमिनल होइन विकारी हुनु हुँदैन। क्रिमिनल भनेको नराम्रो, विकारी, वासनायुक्त, चञ्चल, यस्तो हुनु भएन। यी आँखा कहिले पनि क्रिमिनल हुनु हुँदैन। हैन, कुनै पनि कुरा पहिला आँखाले देख्छ, चाहे खानेकुरा, लाउने कुरा, प्रयोग गर्ने कुरा आँखाले देखेपछि नै अनि चञ्चल हुन्छ, हैन। त्यही भएर यो आँखा कुनै पनि विकारको वशीभूत हुनु हुँदैन। प्रश्न छ, तिमी बेहदका सन्यासीहरूलाई बाबाले कुन चाहिँ श्रीमत दिनुभएको छ? ल भन्नुहोस्। हदको सन्यासी होइन, गेरुवा लुगा लाएर खरानी धसेर घरबार छोड्यो, त्यस्तो होइन। आफ्नो जिम्मेदारीलाई निभाएर बालबच्चालाई यसै छोडेर श्रीमतीलाई यत्तिकै छोडिदिएर जानु त्यो त राम्रो होइन भन्नुहुन्छ बाबा, त्यो कायरता हो, हैन। सबै घरमा रहेर सबैको जिम्मेदारी निभाएर सबैलाई झेलेर त्यसमा विजयी हुनु, सफल हुनु बल्ल बहादुर हो। युद्धको मैदानै छोडेर म बहादुर भनेर कहाँ भएर, होइन? घरमै रहेर बाबाको आज्ञालाई पालन गरेर, स्त्रीकै साथमा रहेर, पुरुषकै साथमा रहेर, संसारमा रहेर, बेहदबाट, बेहदको भनेको एकदमै संसारबाटै वैराग्य, देहबाट वैराग्य, स्त्री पुरुषको भान पनि नहोस्, बाबाको आज्ञालाई पालन गर्न सकौँ त बल्ल बहादुर हो। यस्तो बाबाले हामीलाई आज्ञा दिनुभएको छ, घर छोड्ने होइन। भले ब्रह्माकुमारीले घर छोडाउँछ, छोडाउँदैन, घर सम्हाल भन्नुहुन्छ। यस्तो ज्ञान बाबाले हामीलाई दिनुभएको छ। हामीले कसरी कसैलाई घर छोडाउने, हैन? घर छोड्ने होइन, घरमा रहने हो, घरबाट भाग्ने होइन, घरमा रहने तर कमल पुष्प समान रहने। किचडमा रहेर, किचड माना यो सारा संसार हो जहाँ कस्तो कलियुगी वातावरण छ, कलियुगी वातावरणमा रहेर पनि ईश्वरीय शक्ति, ईश्वरीय कवचबाट, ज्ञान योगबाट, साधनाबाट हामी कस्तो रहने? कमल पुष्प समान, किचड र कलियुगी वातावरणबाट न्यारा, अलग, प्रभुको प्यारा, हैन? यो हाम्रो सिद्धान्त, यो बाबाले हामीलाई सिकाउनु भएको छ। अब बताउनु, बेहदको सन्यासी को? को बेहदको सन्यासी? हामी बच्चाहरू। त हामीलाई श्रीमत के मिल्छ? के श्रीमत दिनुभएको छ? के छ श्रीमत भाइजीहरू भन्नु?
आजको मुरली अनुसार के छ? श्रीमत त बाबाको कति छ?
कति छन् कुनै पनि बताउनु।
आज हद र बेहदकै कुरा गर्नुभयो, गृहस्थीमा रह्यो, गुजरातमा रह्यो।
श्रीमत के छ हिरा भाइ?
ट्रस्टी भएर चल। कृष्ण भाइ, यो दुनियाँमा रहेर पनि बुद्धि बाबामा लगाउने। अरू
एक बाबा दूसरा कोई।
सुन्नु, बाबाले के भन्नुहुन्छ? उत्तर, बाबाको श्रीमत छ, तिमीले नर्क र नर्कवासीहरूबाट बुद्धि योग हटाएर स्वर्गलाई याद गर्नु छ। के गर्नु छ? नर्क र नर्कवासीहरूबाट बुद्धि हटाएर स्वर्ग आउनेवाला जो स्वर्णिम दुनियाँ छ, देवी देवताको दुनियाँ छ, त्यो दुनियाँलाई याद गर्नु छ। गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिबाट त्यागिदेऊ, नर्कलाई बुद्धिबाट त्यागिदेऊ। नर्क हो पुरानो दुनियाँ। पुरानो दुनियाँ भनेको यो कलियुग, यो संसार जो अब फेरि नयाँ सतयुग दुनियाँ आउँदैछ। नर्क भनेको यो कलियुग दुनियाँ। तिमीले बुद्धिद्वारा पुरानो दुनियाँलाई भुल्नु छ। तिमीले बुद्धिद्वारा पुरानो दुनियाँलाई भुल्नु छ। यस्तो होइन एउटा हदको घरलाई त्यागेर अर्को ठाउँमा जाने हो। यस्तो होइन एउटा हदको घरलाई त्यागेर अर्को घरमा, अर्को ठाउँमा जाने हो। तिम्रो हो बेहदको वैराग्य। अहिले तिम्रो वानप्रस्थ अवस्था छ। वानप्रस्थ अवस्था 60 वर्ष पछिकोलाई भन्छ। तर बाबाले फेरि दुनियाँमा के थियो, भक्तिमा 60 वर्ष पुगेपछि देवघाट जाने अथवा काशी जाने, रामदी जाने, घाटको छेउछेउमा गएर बस्ने। अहिले त त्यो चलन पनि छुटिसक्यो हैन। वानप्रस्थ घरबार छोडेर छोराछोरीलाई दिएर वैराग्य लिएर बस्ने भन्ने चलन पनि छुट्यो। अब त विदेश जाने हो 60 वर्षपछि, माया नगरीमा। देवघाट जाने होइन, काशी जाने होइन, कहाँ जाने हो? अस्ट्रेलिया, अमेरिका हैन। माता पिताको त देवघाट आजकल त्यतातिर छ, वानप्रस्थी त्यतातिर छ सबैको, हो कि होइन? अब बाबाले हामीलाई यहाँ भन्नुभएको छ, वास्तवमा त्यो हो भक्तिको भनाइ, तर वानप्रस्थ भनेको वाणीभन्दा पर जाने। अहिले कलियुगको अब अन्तिम समय छ, कलियुग नै अब बुढो भइसक्यो, कलियुगको नै वानप्रस्थ अवस्था छ। त्यस कारणले यति बेला बच्चा बच्चा पनि के भयो त? वानप्रस्थ भए, बुढो भए। जस्तो गुलाबको कलमी गर्ने बेला छ भने गुलाबमा जति पनि कोपिला लागोस् न, त्यो कलमी गर्दा त्यो सबै कोपिला पनि के हुन्छ? काटिन्छ, जान्छ, हो कि होइन? ओहो अहिले फुल्दैछ भनेर थोरै राख्छ र मालीले। समय भएपछि गुलाब कटिङ गर्दाखेरि त्यो कोपिलाहरू फुल्न लागेको पनि जान्छ, किनकि त्यति बेला फुल्न लाग्यो जब कटिङ गर्ने बेला थियो। त्यस्तै यो संसारको कटिङ गर्ने बेला, नयाँ कलमी आउने बेला भने यति बेलाको सबै बच्चाहरू पनि अब वानप्रस्थ वाणीभन्दा पर, यो संसारमा जो आवाज छ, वाणी छ, यो वाणीको दुनियाँभन्दा पर परमधाम जाने अहिले बेला। त्यही भएर बाबाले भन्नुभयो अब बेहदको वैराग्य बुद्धि बनाऊ, अहिले तिम्रो वानप्रस्थ अवस्था छ, चाहे युवा होस्, चाहे बच्चा होस्, चाहे बुढो, सबैको एउटै अवस्था छ। अहिले कटिङको बेला छ, सबैलाई अब जानै छ यो संसारबाट। सबै कुरा छोडेर घर जानु छ। सबै कुरा छोडेर कहाँ जानु छ? घर जानु छ। ओम शान्ति। शिव भगवान उवाच, अरू कसैको नाम लिइन्न, यिनको नाम पनि लिइन्न, यिनको भनेको ब्रह्मा बाबाको नाम पनि लिइन्न। पतित पावन उहाँ बाबा हुनुहुन्छ, अवश्य उहाँ यहाँ आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। पावन बनाउने युक्ति पनि यहाँ बताउनुहुन्छ। शिव भगवान उवाच हो, न कि श्री कृष्ण भगवान उवाच हो। यो त अवश्य सम्झाउनु पर्छ। जबकि ब्याज लगाएका छौ, रचयिता र रचनाको आदि मध्य अन्त्यको सारा रहस्य यहाँ यस ब्याजमा देखाइएको छ।
हैन, रचनाको आदि मध्य अन्त्यको सारा रहस्य केमा देखाइएको छ? ब्याजमा देखाइएको छ। यो ब्याज कुनै कम छैन, इसाराको कुरा हो। तिमी सबै नम्बरवार पुरुषार्थ अनुसार आस्तिक हौ। हामीले बाबाको ब्याज लगाउँछौँ अनि ब्याज जो सृष्टिको बीज रूप हो शिव बाबाको ब्याज हैन, यो के हो भन्ने बित्तिकै यो बीजमा यो बिउ सानो बिन्दु रूपको ब्याज लगाउँछ, यसैमा सारा कुरा समाएको छ। कति ठुलो सेवा गर्न सक्छ। अच्छा, नम्बरवार अवश्य बनिनेछ हैन। तिमी सबै नम्बरवार पुरुषार्थ अनुसार आस्तिक हो। आस्तिक माना परमात्मालाई जसले चिनेको छ, जसले मान्छ, ऊ हो आस्तिक। चिन्नु, जान्नु अनि मान्नु ऊ हो आस्तिक। कति छन् जसले रचयिता र रचनाको ज्ञान पनि सम्झाउन सक्दैन भने सतोप्रधान बुद्धि कहाँ भन्न सकिन्छ? यदि यो संसार रचना हो, हामी रचना हो, यसको रचयिताको हैन कहिले रच्नुहुन्छ, यो सबै कुरा बताउन सकेन भने फेरि सतोप्रधान बुद्धि कहाँ भयो त? सतोप्रधान बुद्धि फेरि रजो बुद्धि तमो बुद्धि पनि छ हैन। बुद्धिको पनि अवस्था हुन्छ, सतोप्रधान, सतो, रजो र तमो। जस्तो जस्तो जान्दछन् त्यस्तै टाइटल मिल्छ। यो सतोप्रधान बुद्धि, यो रजो बुद्धि, तर भन्नु हुँदैन कहीँ निराश नहुन्। अब तमो प्रधानै बुद्धि भयो भने त भन्नु भएन नि, थाहा त लाग्छ तर भन्नु हुँदैन, किनकि कसैलाई हट हुन्छ, निराश हुन्छ हैन। नम्बरवार त हुन्छन्, फर्स्ट क्लासको मूल्य पनि धेरै राम्रो हुन्छ। अहिले तिमीलाई सच्चा सच्चा सद्गुरु मिल्नु भएको छ। अब तिमी बच्चाहरूलाई थाहा छ सद्गुरु मिल्नु भएको छ भने उहाँले तिमीलाई एकदम सच्चा सच्चा बनाइदिनुहुन्छ। सच्चा हुन्छन् देवी देवताहरू जो फेरि वाम मार्गमा झुटो बन्न जान्छ। सतयुगमा मात्र तिमी देवी देवताहरू रहन्छौ, अरू कोही हुँदै हुँदैनन्। कोही कोही त यस्ता छन् जसले भन्छन् यस्तो कसरी हुन सक्छ, ज्ञान छैन नि। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी नास्तिकबाट आस्तिक बनेका छौँ। रचयिता र रचनाको आदि मध्ये अन्त्यको ज्ञानलाई अहिले तिमीले एकुरेट जानेका छौ। नाम रूपबाट न्यारा चिज फेरि देखिन आउँदैन, देखिनमा आउँदैन। आकाश पोलार खाली छ भने पनि फिल गरिन्छ नि, आकाश छ, यो पनि ज्ञान हो। सारा कुरा बुद्धिमा भर पर्छ। रचयिता र रचनाको नलेज एक बाबाले दिनुहुन्छ, यो पनि लेख्नु छ। यहाँ रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान मिल्न सक्छ। यस्ता धेरै स्लोगन छन्, दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू, नयाँ नयाँ स्लोगनहरू निस्किरहन्छन्। आस्तिक बन्नको लागि रचयिता र रचनाको ज्ञान अवश्य चाहिन्छ, फेरि नास्तिकपना छुट्न जान्छ। तिमी आस्तिक बनेर विश्वको मालिक बन्छौ। यहाँ तिमी आस्तिक हौ, तर बाबा के भन्नुहुन्छ, तर यहाँ तिमी आस्तिक हौ तर अगाडि के होला भन्नुहोस् भाइ?
ज्ञान निस्केर गएपछि, ज्ञान निस्केर गएपछि फेरि दुनियाँमा अर्को
तिमी आस्तिक हौ तर, सन्दीप भाइ, भरत भाइ, गुणरतन भाइजी, तिमी आस्तिक हौ तर, देविका भाइ, घरिघरि नास्तिक बनाइदिन्छ मायाले।
त्यसमा
सुन्नु बाबा के भन्नुहुन्छ, यहाँ तिमी आस्तिक हौ तर नम्बरवार पुरुषार्थ अनुसार। आस्तिक भनेको भगवानलाई मान्नु भन्छ हैन भक्तिमा, तर भगवानलाई जानेका हुँदैनन्। नजानेपछि जसलाई मान्नुपर्ने उसलाई मानेकै छैन, रेस्पेक्टै छैन। अब जताततै भगवान व्यापक भनेर भनौँ न माटो ढुङ्गा हैन हरेक चिजलाई पूजा गरिरहेको छ। रियलमा जो हुनुहुन्छ उहाँलाई चिनेकै छैन, उहाँसँग बुद्धि नै जुटेको छैन भने आस्तिक भए त भएन। आस्तिक भनेको पहिला चिन्नु, जान्नु, अनि मान्नु भनेको उहाँले दिएको आज्ञालाई, उहाँले दिएको श्रीमतलाई पालन गर्नु। तब बाबाले भन्नुभयो, तर नम्बरवार पुरुषार्थ अनुसार उसले कसरी पालन गरेछ त्यो अनुसार तिमीले बाबालाई रेस्पेक्ट दिएछौ, बाबालाई चिनेछौ। हुन पनि हो, जसरी चिन्यो त्यसरी पुरुषार्थ गर्ने हो। कति निश्चय छ बाबामा, हैन? जति विश्वास निश्चय छ त्यति प्यार, जति निश्चय छ त्यति बाबाले भनेको कुरा मान्छ उसले, त्यति उसले त्याग्छ। त्यही भएर आस्तिक त हौ, तर नम्बरवार पुरुषार्थ अनुसार गहिरो कुरा बाबाले भन्नुभयो। ब्रह्मा बाबाले एकदम एकैछिनमा यति विश्वास निश्चय भयो, झट्को सब कुछ न्यौछावर गरिदिनु भयो। नम्बर 1 आस्तिक बाबा, हैन त? बच्चाहरू पनि आस्तिक त हौ, तर नम्बरवार पुरुषार्थ अनुसार आस्तिक हो। जान्नु त मनुष्यहरूलाई नै छ, जनावरहरूले त जान्दैनन्। मनुष्य नै धेरै उच्च छन्, मनुष्य नै धेरै नीच पनि छन्, उच्च पनि छन्, उच्च प्राणी पनि हो, फेरि नीच पनि मनुष्य नै बन्छन्। यस समयमा कुनै पनि मनुष्यले रचयिता र रचनाको नलेजलाई जान्दैनन्। बुद्धिमा एकदम गोदरेजको ताला लागेको छ। तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। हामी बाबाको पासमा विश्वको मालिक बन्नको लागि आएका छौँ। तिमी 100% प्युरिटीमा रहन्छौ। 100% प्युरिटी, पवित्रता भन्ने कुरा अरू कतै पनि छैन। पवित्रता यता मात्रै छ। ब्रह्माकुमारीमा गयो भने त यस्तो हुन्छ, हैन? यही त छ नि। किनकि जसलाई हामीले पुकार्यौँ, विषय विकार मिटाओ पाप हरो देवा, हे पतित पावन आओ भन्दै पुकार्यो, परमात्माको कार्य नै पावन बनाउने हो, जो कसैले गर्दैन। त भने जो भगवानको छत्र छायामा आउँछ, परमात्माको समीप आउँछ, परमात्मा त परम पावन पवित्र, उसको नजिक आउने आत्माहरू त पवित्र बन्दै जानु पर्यो नि, होइन त? हो कि होइन? पवित्रता पनि छ, शान्ति पनि छ, समृद्धि पनि छ, आशीर्वाद दिन्छन् नि। तर यो शब्द भक्ति मार्गको हो। यस्ता लक्ष्मी नारायण त तिमी पढाइबाट बन्छौ, पढेर फेरि सबैलाई पढाउनु पनि छ। कुमार कुमारीहरू पढ्नको स्कुलमा, अच्छा, कुमार कुमारीहरू पढ्नको लागि स्कुलमा जान्छन्। एउटै ठाउँमा हुनाले धेरै फेरि धेरै बिग्रिन पनि जान्छन्। कुमार कुमारीहरू स्कुल पढ्न जान्छन्, तर एकै ठाउँमा हुन कुमार कुमारीहरू एकै ठाउँमा हुँदाखेरि के हुन्छ? कुमार कुमारी जीवनमै पढ्न जाने, तर एउटै स्कुल हुनको कारण त्यहाँ बिग्रिन पनि थाल्छ, किनकि दृष्टि ठिक छैन, हैन? किनकि आँखा विकारी हुन्छ। विकारी आँखा हुनको कारण बुर्का लगाउँछन् मुस्लिम समाजमा। त्यहाँ त विकारी आँखा हुनु हुँदैन, त्यसैले मुख छोप्नु पर्ने वा घुम्टो ओढ्नु पर्ने पनि आवश्यक पर्दैन। कहाँ? सतयुगमा कसैको विकारी दृष्टि हुँदैन। कोही छोरीहरूका आमा बाबुलाई डराउनु पर्दैन। मेरो छोरी घरबाट निक्ल्यो, कसैले तेजाब हालिदिने हो कि, या कसैले केही गरिदिने हो कि, किडन्याप गर्ने हो कि, लैजाने हो कि, भाग्ने हो कि भन्ने जो चिन्ता यहाँ छ त्यो चिन्ता त्यहाँ हुँदैन, हैन? त्यहाँ कुनै बुर्का पनि लाउनु पर्दैन घर, हैन? किनकि त्यहाँ त्यस्तो दृष्टि नै हुँदैन कसैको पनि सतयुगमा। यी लक्ष्मी नारायणलाई कहिले बुर्का लगाएका देखेका छौ? त्यहाँ त कहिले यस्तो गन्दा ख्यालात पनि आउँदैन। यहाँ त छ नै रावणको राज्य। यी आँखाहरू धेरै शैतान छन्। यी आँखा सुन्दर देखेपछि आँखा त्यतातिर गयो, त्यसैको चिन्तन चल्यो। अनि आत्मामा विकारहरू छ भने झन् जस्तो जस्तो छ आत्मा, तमोगुणी छ कि रजोगुणी छ कि, त्यही किसिमको चिन्तनहरू चल्न थाल्यो, हैन? यी आँखाहरू धेरै शैतान छन्। बाबा आएर ज्ञान चक्षु दिनुहुन्छ। आत्माले नै सबै थोक सुन्छ, बोल्छ, सबै थोक गर्छ आत्माले। तिम्रो आत्मा अहिले सुध्रिरहेको छ, सुध्रिरहेको छ। बाबाले भने तिम्रो आत्मा अहिले सुध्रिरहेको छ। आत्मा नै बिग्रेर पाप आत्मा बनेको थियो। बानी बेहोरा बिग्रेर, संस्कार बिग्रेर हामीबाट धेरै गल्तीहरू हुँदै हुँदै के भयो त?
पाप आत्मा। कर्म त्यस्तै त्यस्तै गर्दै गएपछि पाप आत्मा हुँदै गयो। पाप आत्मा उनीहरूलाई भनिन्छ, कसलाई भनिन्छ? आज बाबाले क्लियर गर्नुभयो, पाप आत्मा उनीहरूलाई भनिन्छ। बाबाले भन्नुभयो, भाइहरू भन्नु, पाप आत्मा उनीहरूलाई भनिन्छ जसको विकारी दृष्टि हुन्छ। त्यसलाई त बाबा सिवाय अरू कसैले सुधार्न सक्दैन। ज्ञानको पवित्र दृष्टि एक बाबाले नै दिनुहुन्छ। यो ज्ञान पनि तिमीलाई थाहा छ, शास्त्रहरूमा यो ज्ञान कहाँ छ र? बाबा भन्नुहुन्छ, यी वेद शास्त्र उपनिषद आदि सबै भक्ति मार्गका हुन्। जप तप तीर्थ आदि केही गर्नाले पनि मलाई कसैले पाउँदैन। यो भक्ति हो जुन आधा कल्प चल्छ। अब तिमी बच्चाहरूले यो सन्देश सबैलाई दिनु छ। आउनुहोस् त, हामीले तपाईलाई रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान सुनाउँछ। परमपिता परमात्माको जीवनी बताउँछ। मनुष्य मात्रले त कति पनि जानेकै छैनन्। मुख्य शब्द हो यो। आउनुहोस् भाइ बहिनीहरू, आएर रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान सुन्नुहोस्, पढाइ पढ्नुहोस्, जसबाट तपाईँ यस्तो बन्नुहुन्छ। यो ज्ञान पाउनाले र सृष्टिको चक्रलाई बुझ्नाले तपाईँ यस्ता चक्रवर्ती सतयुगको महाराजा र महारानी बन्न सक्नुहुन्छ। यी लक्ष्मी नारायण पनि यसै पढाइबाट बनेका हुन्। तिमी पनि पढाइबाट बनिरहेका छौ। यस पुरुषोत्तम सङ्गम युगको ठुलो प्रभाव छ। बाबा आउनुहुन्छ भने भारत खण्डमा, अरू कुनै खण्डमा किन आउनुहुन्छ? बाबा हुनुहुन्छ अविनाशी सर्जन, त्यसैले अवश्य आउनुहुन्छ पनि। त्यहाँ नै जुन भूमि सदैव कायम रहन्छ। जुन धरणीमा भगवानको पाउ पर्यो त्यो धरनी कहिले विनाश हुन सक्दैन। यो भारत खण्ड त रहन्छ नि देवताहरूको लागि। केवल यो परिवर्तन हुन्छ, बाँकी भारत खण्ड त हो सचखण्ड। झुट खण्ड पनि भारतवर्ष नै बन्छ। भारत खण्डको नै अलराउन्ड पार्ट छ, अरू कुनै खण्डलाई यस्तो भनिँदैन। सच्चा अथवा ट्रुथ भगवान नै आएर सचखण्ड बनाउनुहुन्छ। फेरि झुट खण्ड कसले बनाउँछ? रावणले। फेरि सत्यको रति पनि रहँदैन। त्यसैले गुरु पनि सच्चा मिल्दैन, गुरु पनि सच्चा मिल्दैन। उनीहरू हुन् सन्यासी, अनुयायी गृहस्थी। त्यसैले उनीहरूलाई शिष्य कसरी भन्न सकिन्छ? अब त बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू पवित्र बन र दैवी गुण धारण गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चा, मिठे बच्चा, पवित्र बन र दैवी गुण धारण गर। पवित्र परमधाममा जानको लागि आत्मा पवित्रै बन्नुपर्छ। सतयुगमा जानको लागि पवित्रता र दैवी गुण चाहिन्छ, हैन? तिमी अब देवता बन्नु छ। सन्यासी सम्पूर्ण निर्विकारी कहाँ हुन् र? घरिघरि विकारीहरूको पासमा जन्म लिन्छन्। कति बाल ब्रह्मचारी पनि हुन्छन्। यस्ता त धेरै छन्, हैन? सन्यासीहरू पनि विकारीकै घरमा जन्म लिने हो, पछि गएर सन्यास धारण गर्ने हो। बेलायतमा पनि धेरै छन्। फेरि जब बुढा हुन्छन् तब सम्हाल्नको लागि विवाह गर्छन्, साथी बनाउँछन्। फेरि उनको लागि धन छोडेर पनि जान्छन्, बाँकी धन धर्माउको लागि छोडेर जान्छन्। यहाँ त उनीहरूको बच्चाहरूमा धेरै ममत्व छ। 60 वर्षपछि बच्चाहरूलाई हस्तान्तरण गर्छन्, फेरि जाँच गर्छन्, हेरौँ हामी पछाडि ठिक चलाउँछन्, हेरौँ हामी पछाडि ठिक चलाउँछन् कि चलाउँदैन। तर आजकलका बच्चाहरूले त भन्छन्, पिता वानप्रस्थमा गए राम्रो भयो, चाबी त मिल्यो, जीवन छँदै। आजकलका बच्चाहरूले के भन्छन्, कहिले यो बुढा जालान् र बल्ल मेरो हातमा अधिकार आउला भन्ने पनि त हुन्छ नि, होइन? त्यस कारणले बाबाले भन्नुभयो, पहिला चाहिँ लौ लौ सम्हाल भन्नुपर्ने, हैन? अहिले चाहिँ त्यस्तो भन्छन्, तर आजकलका बच्चाहरूले त भन्छन् पिता वानप्रस्थमा गए राम्रो भयो, गए पनि राम्रो भयो, नगए कहिले जालान् र बल्ल अधिकार पाम्ला भन्ने हुन्छ। चाबी त्यो मिले जीवन छँदै सारा आम्दानी नै बर्बाद गरिदिन्छन्। आफ्नो पिता हुँदा हुँदै पुत्रको हातमा आएपछि पुत्रले के गर्छन्? सारा कमाइलाई बर्बाद गरिदिन्छन्। फेरि पितालाई पनि भन्न थाल्छन् यहाँबाट निस्केर जानुहोस्। पिताले कमाएको सबै सम्पत्ति उडाएर लास्टमा पितालाई पनि के गर्छन् त? यहाँबाट निस्केर जानुहोस्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्रदर्शनीमा तिमीले यो लेखिदेऊ कि बहिनीहरू भाइहरू आएर रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान सुन्नुहोस्। यस सृष्टि चक्रको ज्ञानलाई जान्नाले तपाई चक्रवर्ती देवी देवता विश्वको महाराजा महारानी बन्नुहुन्छ। यो बाबा बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ यो हो धेरै जन्महरूको अन्त्यको जन्म, म यिनमा प्रवेश गर्छु। ब्रह्माको सामु नै छन् विष्णु। विष्णुलाई चार भुजा किन देखाउँछन्? विष्णुलाई चार भुजा किन देखाउँछन् हेम भाइजी? अरू कसले बताउने? चार भुजा किन देखाउँछन्? सरिता बहिनी, सरिता, विष्णुलाई चार भुजा किन देखाउँछ? भक्ति बहिनीजी के भन्दै हुनुहुन्थ्यो? चार भुजा माना विष्णु माना दुई मेलका दुई फिमेलका, लक्ष्मी र नारायणको कम्बाइन्ड रूप, अनि एउटै रूप के हो? विष्णु। दुई हात लक्ष्मीको, दुई हात नारायणको। दुई मेलका भने दुई मेलका माना देवताका, दुई फिमेलका माना देवीका, स्त्री पुरुषका। यहाँ चार भुजालाई कुनै मनुष्य, चार भुजावाला कुनै मनुष्य कहाँ हुन्छन् र? यो सम्झाउनको लागि हो। विष्णु अर्थात् लक्ष्मी नारायण ब्रह्मालाई पनि देखाउँछन्, ब्रह्मालाई पनि देखाउँछन्। दुई भुजा ब्रह्माका, दुई भुजा सरस्वतीका, दुवै बेहदका सन्यासी हुन गए। यस्तो होइन सन्यास गरेर फेरि अर्को कुनै ठाउँमा जानुपर्छ, होइन। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिदेखि त्याग गर, नर्कलाई भुलेर स्वर्गलाई बुद्धिले याद गर्नु छ। नर्क र स्वर्गवासीहरूबाट बुद्धि योग हटाएर स्वर्गवासी देवताहरूसँग बुद्धि योग लगाउनु छ। जसले पढ्छन् उनीहरूको बुद्धिमा त हुन्छन् नि कि हामीले पास गर्नेछौँ, फेरि यस्ता बन्नेछौँ। पहिला वानप्रस्थ अवस्था भएपछि गुरु बनाउँथे। बाबा भन्नुहुन्छ म पनि यिनको वानप्रस्थ अवस्थामा नै प्रवेश गर्छु। कसको? ब्रह्मा बाबा 60 वर्ष पुगेपछि नै बल्ल बाबा प्रवेश गर्नुहुन्छ। जसले सुरुदेखि लिएर अन्त्यसम्म पाठ खेलेका छन् उनमा नै प्रवेश गर्छु, किनकि उनलाई नै पहिलो नम्बरमा जानु छ। अलराउन्डर पाठ सृष्टिको आदिबाट लिएर अन्तसम्म जसले हैन पाठ बजाउँछ उसैमा नै म प्रवेश गर्छु। क्लियर कुरा बाबाले भन्नुभयो। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवैका चार भुजाहरू देखाउँछन्। हिसाब पनि छ, ब्रह्मा सरस्वती सो लक्ष्मी नारायण, फेरि लक्ष्मी नारायण सो ब्रह्मा सरस्वती बन्छन्। त्यसैले तिमी बच्चाहरूले तुरन्त यो हिसाब बताउँछौ। विष्णु अर्थात् लक्ष्मी नारायण 84 जन्म लिँदा लिँदा फेरि आएर यी साधारण ब्रह्मा सरस्वती बन्छन्। यिनको नाम पनि पछि बाबाले ब्रह्मा राख्नु भएको हो, न त ब्रह्माको पिता को हुनुहुन्छ? अवश्य भन्नेछन् शिव बाबा। कसरी रच्नुभयो, एडप्ट गर्नुभयो? बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गर्छु, त्यसैले लेख्नुपर्छ शिव भगवान वाच, म ब्रह्मामा प्रवेश गर्छु। जसले आफ्नो जन्मलाई जान्दैनन्, धेरै जन्महरूको अन्त्यको पनि अन्त्यमा म प्रवेश गर्छु। त्यो पनि जब वानप्रस्थ अवस्था हुन्छ तब आउँछु, जब पुरानो पतित हुन्छ तब म आउँछु। कति सहजै बताउनुहुन्छ। पहिला 60 वर्षमा गुरु बनाउँथे, अहिले त जन्मैदेखि नै गुरु बनाइदिन्छन्। यो सिकेका हुन् यी क्रिस्चियनहरूबाट। सानैमा गुरु बनाउनेको के दरकार सम्झन्छन्? के को दरकार सम्झन्छन्? सानैमा मरे भने सद्गति पाउनेछन्। सानैमा गुरु गर्नुको मतलब श्वासको भरोसा छैन, त्यस कारणले उनलाई एउटा गति मिल्छ भनेर नै गुरु बनाउँछन्। बाबा सम्झाउनुहुन्छ, यहाँ त कसैको सद्गति हुन सक्दैन। अहिले बाबाले तिमीलाई कति सहजै सम्झाउनुहुन्छ र उच्च बनाउनुहुन्छ। भक्तिमा त तिमी सिँढी नै उत्रिँदै आयो। रावण राज्य छ नि, विकारी दुनियाँ सुरु हुन्छ। गुरु त सबैले बनाएका थियो। यिनले स्वयं पनि भन्छन् मैले धेरै गुरु बनाएँ। भगवान जसले सबैको सद्गति गर्नुहुन्छ उहाँलाई चिनेकै छैनन्। भक्तिको पनि धेरै कडा जन्जिर बनेको छ। जन्जिरहरू कुनै मोटा हुन्छन्, कुनै पातला हुन्छन्। कुनै महँगो चिज उठाएर, अच्छा कुनै गरुङ्गो चिज उठायो भने कति मोटो जन्जिरले बाँधेर उठाउँछन्। भारी भारी चिज उठाउनु पर्यो भने मोटो जन्जिरले बाँध्छन्। यिनीहरूमा पनि यस्तै छन्। कसैले त तुरुन्तै आएर तिम्रो कुरा सुन्नेछन्, राम्रोसँग पढ्नेछन्, कसैले बुझ्दै बुझ्दैनन्। नम्बरवार मालाका दाना बन्छन्। मनुष्यले भक्ति मार्गमा माला जप्छन्, ज्ञान केही पनि हुँदैन। भक्तिमा के छ? माला जप्छन्, खालि माला हैन, 108 माला जप्छन्, ज्ञान चाहिँ केही पनि हुँदैन। भक्तिको पनि बाबाले भन्नुभयो धेरै कडा जन्जिर छ, बाँधिएका छन्, त्यसमा छुट्न अलिक गाह्रो हुन्छ कतिलाई। कोही मोटो जन्जिर छ, कोही पातलो जन्जिर छ भन्नुभयो बाबाले। गुरुले भने अच्छा ज्ञान केही पनि हुँदैन, गुरुले भने माला जपिराख, अझ गौमुख जस्तो एउटा थैलो बनाएर त्यसमा जपिरहन्छन्, राम रामको धुन लगाइदिन्छन्, जसरी बाजा बज्छ, आवाज धेरै मिठो लाग्छ, बाँकी केही पनि जान्दैनन्। राम कसलाई भनिन्छ, श्री कृष्ण कसलाई भनिन्छ, उनीहरू कहिले आउँछन् केही पनि जान्दैनन्। श्री कृष्णलाई पनि द्वापरमा लिएर गएका छन्। यो कसले सिकायो? गुरुहरूले। श्री कृष्ण द्वापरमा आए, त्यसपछि कलियुग आयो, तमो प्रधान बने। बाबा भन्नुहुन्छ, के भन्छन्? श्री कृष्णलाई द्वापरमा लिएर आए। श्री कृष्ण कहिले आए? द्वापरमा आए। श्री कृष्ण नै वास्तवमा भगवान हो। किन आए थिए? गीता ज्ञान दिन भन्छन्। गीता ज्ञान किन दिन आएको? सत धर्मको स्थापना गर्नको लागि, असत्य धर्म विनाश गरेर एउटै सत्य धर्मको स्थापना गर्नको लागि कृष्ण भगवान आउनुभएको धरतीमा भनेर भन्छन्, हैन? अनि त्यो कहिले आउनुभयो भन्दा द्वापरमा भन्छन्। अब भगवान कृष्ण आएर सत्य धर्मको स्थापना गर्नुभयो, अधर्मको नाश गर्नुभएपछि त के आउनु पर्ने त? सतयुग आउनु पर्ने, स्वर्ग दुनियाँ आउनु पर्ने। झन् के आयो त? भगवान द्वापर युगमा आउनुभयो सतधर्म स्थापना गर्नको लागि, हैन? गीता ज्ञान सुनाउनु भयो, सबैलाई नष्ट मोह बनाउनु भयो। त्यसपछि त झन् श्रेष्ठ दुनियाँ, श्रेष्ठ युग आउनु पर्ने। झन् के आयो? कालो युग आयो, कलौको युग आयो, कति तमो प्रधान दुनियाँ आयो। सतयुग भनेको सतो प्रधान, त्रेतायुग भनेको सतो, द्वापर भनेको रजो, कलियुग भनेको तमो प्रधान। त द्वापर युगबाट सतयुग आउनु पर्ने हो नि, तर के आयो त? कलियुग आयो। झन् दुःखदायी, झन् गिरेको दुनियाँ, झन् व्यभिचारी, झन् भ्रष्टाचार, झन् अधर्म बढ्यो। भनेपछि त्यो भनेको कुरा सही भयो त? वास्तवमा द्वापर युगमा आएर कलियुग ल्याएको होइन। कलियुगको अन्तमा जब सबै धर्म छ तर कुनै धर्ममा शक्ति छैन, जहाँ अनेक असत्य धर्म छ, अनेक असत्य धर्मलाई नाश गरेर एउटै धर्म, त्यो हो आदि सनातन देवी देवता धर्म, जसको स्थापना गर्नको लागि स्वयं परमात्मालाई यो धरतीमा आउनुपर्छ, हैन? कलियुग धर्म ग्लानीको समयमा भगवान आउनुहुन्छ र सत्य धर्मको स्थापना गरेको फलस्वरूप कलियुग पछि के आउँछ? सतयुग आउँछ, नर्कपछि स्वर्ग आउँछ, देवी देवताको दुनियाँ आउँछ। एउटै धर्म हुन्छ, आदि सनातन देवी देवता धर्म, जहाँ कुनै लडाइँ हुँदैन, हैन? त लेख्दाखेरि गडबड छ, सबै यता र उता उल्झेको छ कुराहरू। बाबा आएर त्यो उल्झिएको धागोलाई, गाँठो परेको धागोलाई, अल्झिएको धागोलाई फेरि बाबाले खोल्नुहुन्छ, सत्य कुरा बताउनुहुन्छ।
त कतिलाई फेरि त्यो पच्दैन, तर बुझ्दै गएपछि पच्दै जान्छ फेरि, हैन? सोध्छ नि। त बाबाले भन्यो द्वापर युगमा आए, त्यसपछि कलयुग आयो, त्यो अनुसार त तमो प्रधान बने। बाबा भन्नुहुन्छ म सङ्गममा नै आएर तमो प्रधानबाट सतयुग, सतो प्रधान हैन, सतयुग बनाउँछु। सङ्गम भनेको कलयुगको अन्त, सतयुगको सुरुवात, दुई युगको सन्धिको बेलामा आएर नर्कलाई स्वर्ग, कलयुगलाई सतयुग अथवा तमो प्रधानलाई सतो प्रधान बनाउँछु। तिमी त कति अन्ध श्रद्धालु बन्न पुगेका छौ। श्रद्धालु त हो तर अन्ध श्रद्धालु, बन्द आँखा जे भने सतवचन महाराज, असत भए पनि सतवचन महाराज भन्दै आयो। बुद्धि विवेक खुलेन, आँखा बन्द भयो। अब बाबा आएर तेस्रो नेत्र खोल्नुहुन्छ, श्रद्धा पनि सिकाउनुहुन्छ, आँखा खोलेर श्रद्धा गर्ने, हेरेर देखेर बुझेर श्रद्धा गर्न सिकाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ जो काँटाबाट फुल बन्नेवाला हुन्छन् उनीहरूले तुरुन्त बुझ्नेछन्। काँटाबाट हैन, काँडाबाट फुल बन्ने हुन्छन् उनीहरूले कुरालाई, ज्ञानलाई तुरुन्त बुझ्नेछन्। एम भाइजी के भन्नुभयो बाबाले? देख्नुभयो, बस्दा बस्दै यहाँबाट उडेपछि त ज्ञान पनि उड्छ। बाबाले के भन्नुभयो? काँडाबाट फुल बन्नेवाला बच्चाहरू छन् भने तुरुन्तै बुझ्छ। यो निन्द्रा र तन्द्राले ज्ञान चाहिँ स्लिप हुन्छ, फेरि ज्ञान चाहिँ फेरि हैन बुद्धिमा धारणा हुँदैन, हैन। अच्छा, जो काँडाबाट फुल बन्नेवाला हुन्छन् उनीहरूले तुरुन्त बुझ्नेछन्, भन्नेछन् यो त एकदम सत्य कुरा हो। कसै कसैले राम्रोसँग बुझ्यो भने तिमीलाई भन्छन् तपाईँले धेरै राम्रो सम्झाउनुहुन्छ। बुझाउँदा राम्रो बुझ्यो भने के भन्छन्? राम्रो सम्झाउनुहुन्छ। 84 जन्मको कहानी पनि अवश्य छ। ज्ञान सागर एक बाबा हुनुहुन्छ जसले आएर तिमीलाई पुरा ज्ञान दिनुहुन्छ। ज्ञानको सागर कोही मनुष्य हुन सक्दैन, कुनै गुरु गोसाई हुन सक्दैन। उनीहरूले पढेर हैन कति अध्ययन गरेर बल्ल सुनाउँछन्। बाबा बिना अध्ययन, बाबा स्वयं ज्ञानको सागर, सागर रूपमा बिन्दु तर ज्ञानमा सिन्धु, सागर अथाह छ। परमात्मा बाहेक अरू कोही सागर हुनै सक्दैन। बाबाले हामीलाई यति धेरै ज्ञान दिनुहुन्छ जो कोही गुरु गोसाईमा मनुष्यमा छैन, त्यो ज्ञान बाबाले दिनुहुन्छ, पुरा ज्ञान दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य पोइन्ट, सद्गुरु बाबाको यादले बुद्धिलाई सतोप्रधान बनाउनु छ। सद्गुरु बाबाको यादले बुद्धिलाई सतोप्रधान बनाउनु छ। सच्चा बन्नु छ, सच्चा बन्नु छ। आस्तिक बनेर आस्तिक बनाउने सेवा गर्नु छ। आस्तिक बनेर आस्तिक बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्ट, अहिले वानप्रस्थ अवस्था छ, त्यसैले बेहदको सन्यासी बनेर, अहिले वानप्रस्थ अवस्था छ, त्यसैले बेहदको सन्यासी बनेर सबैबाट बुद्धियोग हटाइदिनु छ, पावन बन्नु छ र दैवी गुण धारण गर्नु छ। पावन बन्नु छ र दैवी गुण धारण गर्नु छ। वरदान, देह र देहको दुनियाँको स्मृतिबाट, देह र देहको दुनियाँको स्मृतिबाट उच्च स्थानमा रहने, देह र देहको दुनियाँको स्मृतिबाट उच्च स्थानमा रहने सर्व बन्धनहरूबाट मुक्त फरिस्ता भव। सर्व बन्धनहरूबाट मुक्त फरिस्ता बन भन्नुभयो, फरिस्ता भव। अब विस्तार छ। जसको कुनै पनि देह र देहधारीहरूसँग नाता माना रिश्ता अर्थात् मनको लगाव हुँदैन, उनै फरिस्ता हो। फरिस्ताको पाउ सधैँ धरतीभन्दा माथि रहन्छ। धरतीभन्दा माथि अर्थात् देहभानको स्मृतिभन्दा माथि। जो देह र देहको दुनियाँको स्मृतिभन्दा माथि रहन्छ उनै सर्वबन्धनहरूबाट मुक्त फरिस्ता बन्छ। यस्तो फरिस्ताले नै डबल लाइट स्थितिको अनुभव गर्छ। यस्तो फरिस्ताले नै डबल लाइट स्थितिको अनुभव गर्छ। स्लोगन, बाणीको साथ साथै चाल चलन चेहराबाट, बाणीको साथ साथै चाल चलन चेहराबाट बाबा समान गुण देखियोस्, बाबा समान गुण देखियोस्, तब प्रत्यक्षता हुन्छ। एक एक बच्चाहरूको बाणी उच्च छ, बाणी समान चाल चलन चेहरा हैन मा बाबाको गुण देखियो भने बाबा शिव बाबा छिटै नै प्रत्यक्ष हुन्छ। साँच्चै नै धरतीमा भगवान आइसक्नु भएको छ। भगवानका यी रचनाहरू हुन्, भगवानले दिएका पालना, भगवान ईश्वरीय पालना पाएका सन्तान हुन् हैन। ईश्वरले पालना दिएका, ईश्वरीय काख लिएका, ईश्वरले पढाएका साँच्चै एक एक रतन ईश्वरीय सन्तान हुन् भन्ने प्रत्यक्ष चाल चलन चेहराबाट सबैले महसुस गर्यो भने बल्ल बाबाको कार्य चलिरहेछ, बाबा आउनुभएको छ भन्ने कुरा सबैको हृदयमा प्रत्यक्ष हुन्छ, सबैलाई विश्वास हुँदै जान्छ। ओम शान्ति।